Hi, hello, good morning and namaste. It's me Khanal Sandeep, Universal Crown Director at Healthy Living Nepal. Maximum साथीहरूले सोध्नुहुन्छ कि सर, हेल्दी लिभिङ नेपाल और भेस्टिजको सबैभन्दा ठुलो बोनस रहेको छ जुन एलओबी, लिडरसिप ओभरराइडिङ बोनस, त्यसको क्यालकुलेसन नै आउँदैन सर हामीलाई। त्यो हाम्रो पिबी यति हुन्छ सर, कसरी जोड्ने, कति पैसा आउँछ भनेर धेरै साथीहरूले मलाई रिक्वेस्ट गर्नुभएको थियो। तसर्थ आजको भिडियो साथीहरू, भेस्टिजको लिडरसिप ओभरराइडिङ बोनस जुन सबैभन्दा ठुलो इन्कम रहेको छ, त्यसको क्यालकुलेसन कसरी गरिन्छ त्यसको बारेमा आज हामी डिस्कसन एन्ड तपाईँलाई सबै डेमोन्स्ट्रेसन गर्नेवाला छौँ। अब कति पनि ढिला नगरिकन लागौँ मोनिटर अथवा कम्प्युटर स्क्रिनतर्फ। Let's begin, my dear friends. Vestige biggest income club बोनसको बारेमा बुझ्न जाँदैछु। त्यो के हो त? एलओबी, जुन भेस्टिज कम्पनीले आफ्नो पुलबाट 18%को जुन इन्कम रहेको हुन्छ त्यो कसलाई दिन्छ त? लिडरसिप ओभरराइडिङ बोनस जसले पनि खाएका छन्, जसले पनि पाएका छन्, उनीहरूलाई दिने गर्दछ। वास्तवमा भेस्टिजमा कतिवटा तरिकाका इन्कम हुन्छ त? हामी सबैलाई थाहा छ, 9वटा तरिकाका इन्कम हुन्छ। Number 1, saving on consumption 10 to 20%। Second भनेको पर्फर्मेन्स बोनस भनेको 5देखि 16% हुन्छ। थर्ड भनेको डाइरेक्टर बोनस 15% रहेको हुन्छ। फोर्थ भनेको टिम बिल्डिङ बोनस 3%, लिडरसिप ओभरराइडिङ bonus 18%, travel fund 3%, car fund 5%, house fund 3% र सँगसँगै elite club bonus 2%। But आज हामी यिनी सबैको बारेमा डिस्कसन गर्दैनौँ। डिस्कसन के को बारेमा मात्र गर्छौँ त? लिडरसिप ओभरराइडिङ बोनस। अब कति पनि ढिला नगरिकन सुरुवात गरौँ नेक्स्ट स्लाइडतर्फ। What is LOB? LOB भनेको के हो त? त्यो जान्नभन्दा अगाडि एलओबी पाउनको लागि के के गर्नुपर्छ त, त्यसका कन्डिसनहरू के के छन् त, त्यसको बारेमा जानौँ। त्यसका मात्र दुईवटा कन्डिसनहरू छन्। पहिलो कन्डिसन, तपाईँ सिल्भर डाइरेक्टर अर त्यसभन्दा माथिको लेभलको हुनुपर्छ। सेकेन्ड कन्डिसन भनेको एलओबी पाउनको लागि तपाईँको डाइरेक्टर लेगबाट मिनिमम पनि 5625 पिभी भएको हुनुपर्छ फर एलओबी है त। अब जानौँ कस्तो हुन्छ त यो एलओबी भनेको। जस्तै मानौँ तपाईँ हुनुहुन्छ, तपाईँले दुईवटा लेगबाट काम गर्नुभएको छ, लेग ए र लेग सी। लेग ए को तलपट्टि अझ एकजना छ र तपाईँको लेग ए को साइडबाट 2000 पिभी, बीले 4000 पिभी गर्छ। अब ए क्वालिफाइड छ छैन त्यसमा केही पनि तपाईँलाई फरक पर्दैन है त। तपाईँको लेग एबाट तपाईँको 6000 पिभी आइरहेको छ, लेग सीबाट 1801 पिभी साइड मेन्टेन भएको छ। भन्न खोजेको तपाईँको लेभल के छ त? सिल्भर डाइरेक्टर क्वालिफाइड हुनुहुन्छ। तपाईँको डाइरेक्टर लेग अथवा नन डाइरेक्ट लेग त्यसले फरक पारेन, एउटा लेगबाट 5625 भन्दा बढी पिभी आएको छ कि छैन, जुन 6000 पिभी आएको छ होइन, हो यसको बारेमा चाहिँ हामीले क्यालकुलेसन गर्छौँ जसलाई भन्छ एलओबी। अब सिम्पल सिङ्गल लाइनको एलओबी क्यालकुलेसन कसरी गरिन्छ? सेम कन्डिसन, दुईवटा लेग छन्, एउटा लेगबाट तपाईँलाई 6000 पिभी आइरहेको छ, दोस्रो लेगबाट तपाईँको 1801 पिभीबाट तपाईँको साइड मेन्टेन भइरहेको छ। अब क्यालकुलेसन गरौँ एलओबीको बारेमा। एलओबीको पैसा जान्नको लागि हामीले एलओबीको पोइन्ट क्यालकुलेट गर्नुपर्छ। अब हामीसँग ए लेगबाट आएको पिभी कति हो? 6000 पिभी। अब हो यो फर्मुला हो है साथीहरू, हेर्नुहोस्। अब यो कहाँबाट आयो, के कसो आयो भन्नतर्फ गयो भने यो भिडियो 1 घन्टाको लामो हुन्छ, तपाईँसँग पनि समय छैन, म त त्यसै व्यस्त मान्छे, मलाई फुर्सद नै छैन। अब यति बुझ्नुहोस्, यो फर्मुला हो। तपाईँको एलओबी लेगबाट जति पिभी आउँछ, जस्तै 6000 पिभी आयो इन्टु 5% इन्टु 2.15, 2.15 भनेको एलओबीको पोइन्ट भ्यालु हो है त। कुनै अर्को भिडियोमा यसलाई क्यालकुलेसन कसरी गर्ने त्यसको बारेमा सिकाउला। यति गर्दा बित्तिकै तपाईँको कति भयो त एलओबी पोइन्ट? 645 भयो। अब पैसा कति हुन्छ त हेर्नुहोस्। आइएनआर भनेको इन्डियन करेन्सीमा कति हुन्छ? एलओबी पोइन्टलाई 18ले मल्टिप्लाई गर्नुहोस्। That means 645लाई 18ले मल्टिप्लाई गरियो भने कति आयो? 11,610 रुपियाँ तपाईँको इन्डियन करेन्सीको पैसा आयो यो सिम्पल सिङ्गल लाइन एलओबीबाट। अब यसलाई नेपालीमा कन्भर्ट गर्नको लागि के गर्नु पर्यो त? इन्डियन करेन्सीलाई 1.6ले मल्टिप्लाई गर्नु पर्यो। टोटल हाम्रो कति हुँदो रहेछ? 18,576 रुपियाँ तपाईँले सिङ्गल सिम्पल लाइन एलओबीबाट पाउनुभयो। अर्थात् इन्डियन करेन्सीमा 11,610, नेपाली करेन्सीमा 18,576 रुपियाँ। अब लागौँ सिङ्गल लाइन एलओबी क्यालकुलेसन। अघि नैको सिम्पल थियो, तपाईँको तलपट्टि अब अर्को कन्डिसन छ है त, कन्डिसन फर्स्ट है त। यसमा कस्तो कन्डिसन छ भन्दा यो त अघि नैको भयो, दुईवटा लाइन छन्, तर तपाईँ तलपट्टिको मान्छेले पनि एलओबी खाइरहेको छ। हो यो छ कन्डिसन। हेर्नुहोस्, तपाईँ पनि एलओबी क्वालिफाइड हुनुहुन्छ, तपाईँको डाउनलाइन जुन ए छ त्यो पनि एलओबी क्वालिफाइड छ भने के हुन्छ त? अब तपाईँलाई अपलाइन ग्यारेन्टीबाट त्यो पुरै पिबी आउँदैन।
अघि नै 6000 पिबी आएको थियो, अब मात्र कति आउँछ त? 5000 पिबी आउँछ, किनकि तपाईँको फ्रन्ट लाइनले पनि एलओबी रिसिभ गरेको छ। हो, यो कन्डिसनमा तपाईँको एलओबीको क्यालकुलेसन कसरी हुन्छ त साथीहरू? सेम छ, तपाईँको एलओबी पोइन्ट अघि नै 6000बाट सुरुवात हुन्थ्यो भने अब 5000बाट सुरुवात हुन्छ। 5000लाई 5% जुन कम्पनीको पुल रहेको छ, 2.15 भनेको एलओबीको पोइन्ट भ्यालु रहेको छ। मल्टिप्लाई गर्दा इक्वेसन कति आउँछ? 537.5। अब यसलाई इन्डियन करेन्सीमा हामीले कन्भर्ट गऱ्यौँ भने एलओबी पोइन्ट इन्टु 18 भनेको कति भयो? 9675। नेपाली करेन्सीमा हामीले कन्भर्ट गऱ्यौँ भने इन्टु 1.6 गरिदिनुहोस्, तपाईँको टोटल कति आयो? 15,480 रुपियाँ। अर्थात् इन्डियन करेन्सीको एलओबी करेन्सी 9675, नेपाली रुपिजमा तपाईँले क्यालकुलेट गर्नुभयो भने 15,480 रुपियाँ, जुन तपाईँको सिङ्गल लाइन, जुन तपाईँको तलपट्टि फ्रन्ट लाइन क्वालिफाइड हुँदा तपाईँको बोनस आउने यति रहेको छ। हो, यो रहेको छ सिम्पल सिङ्गल लाइन एलओबीको क्यालकुलेसन है त। यसबाट तपाईँले आफ्नो एलओबी बोनसलाई पनि मेजर गर्न सक्नुहुन्छ, मेरो पैसा कति आउनेवाला छ अथवा कति आउनुपर्ने थियो, कति आयो, टिमको बोनसलाई कसरी बढाउन सकिन्छ, विभिन्न क्यालकुलेसनहरू तपाईँले सक्नुहुन्छ। र नेक्स्ट भिडियोमा तपाईँले के को बारेमा जान्न चाहनुहुन्छ त, त्यसको बारेमा कमेन्ट गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र आफ्नो हरेक भेस्टिजको अर्थात् हेल्दी लिभिङ नेपालको ग्रुपमा चाहिँ यो भिडियोलाई सेयर गर्नुहोस्। यसरी यसरी एलओबी क्यालकुलेसन गर्न सकिन्छ भनेर सिकाउनुहोस्। Thank you so much. खुसी रहनुहोस्, इन्जोय गर्नुहोस्, मस्त पैसा कमाउनुहोस्। अर्को भिडियोमा तपाईँको खनाल सन्दीप फेरि हाजिर हुनेवाला छ। Thank you so much.